ड्यासमा आसीन उद्योग वाणिज्य सङ्घ चितवनका उपाध्यक्ष मेरा परम मित्र राजेन्द्र ओलीज्यू, उद्योग सङ्घका उपाध्यक्ष गजेन्द्र अधिकारीज्यू, चितवन च्याम्बर अफ कमर्सका अध्यक्ष गोपाल भट्टराईज्यू, पत्रकार महासङ्घका अध्यक्ष बसन्त पराजुलीज्यू लगायत सम्पूर्ण उपस्थित पत्रकार बन्धुहरूमा मेरो प्रभातकालीन नमस्कार। आज हामी तपाईँहरूकै सहरमा तपाईँहरूकै स्थानीय बासिन्दाहरूको एउटा मेहनतले, हामी यहीँका लोकल व्यवसायीहरूको एउटा अथक प्रयासले एउटा परियोजनालाई आज हामी मूर्त रूप दिन गइरहेका छौँ र यसमा दिन पाउँदा र यहाँहरूको माझ मैले यो चितवन बिजनेस कम्प्लेक्स प्राली, होटल प्राली र चितवन बिजनेस मार्ट एकसाथ सुरु भएको शुभारम्भको आज घोषणा गर्न पाउँदा म यहाँहरूमा अत्यन्त खुसी छु। आशा छ यहाँहरू सम्पूर्ण चितवनका बासिन्दाहरूले यसलाई माया गरिदिनु हुनेछ, यसलाई अत्यन्त आफ्नो सम्झिदिनु हुनेछ र यो चितवनकै परियोजना हो र चितवनका नितान्त यहीँका भरतपुर लगायत चितवनका बासिन्दाहरूले, चितवनकै स्थानीय व्यवसायीहरूले सुरु गरेको एउटा ठुलो परियोजना भएका हुनाले यहाँहरूले पनि यस परियोजनालाई निकै माया गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। आजको दिनमा म यहाँहरूमाझ आजको प्रेस वक्तव्य पढ्न गइरहेको छु। आदरणीय पत्रकारज्यूहरू, आजदेखि बडा दसैँ हाम्रो घर आँगनमा प्रवेश गरिसकेको छ। तिहार र नेपाल सम्बत छठ जस्ता पर्वहरू हाम्रा नजिक आइरहेका छन्। सर्वप्रथम दसैँ, तिहार र नेपाल सम्बत र छठ पर्वको पावन अवसरमा हामी देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। चितवनका स्थानीय उद्यमीहरूको सक्रियतामा भरतपुर महानगरपालिका वार्ड नम्बर 10 विमानस्थल अगाडि चितवन बिजनेस कम्प्लेक्स निर्माण गरिएको छ। उक्त कम्प्लेक्समा चितवन बिजनेस कम्प्लेक्स होटल प्राली र चितवन बिजनेस मार्टले सेल्सबेरीको 38औं शाखाको रूपमा सञ्चालन गरेको छ। 1,07,000 स्क्वायर फिटमा फैलिएको कम्प्लेक्स दुई तला अन्डरग्राउन्ड सहित 11 तला रहेको छ। अन्डरग्राउन्डमा दुई तला पार्किङ, तीन तलामा सेल्सबेरी र छ तलामा होटल सञ्चालन गरिएको छ। अन्तर्राष्ट्रिय रूपले ख्यातिप्राप्त अमेरिका, भारत र नेपाल लगायत विभिन्न देशमा चेन होटल सञ्चालन गरेको लर्ड्स हस्पिटालिटीको सहकार्यमा होटल सञ्चालनमा ल्याइएको हो। होटलमा 58वटा कोठाहरू रहेका छन्। Presidential 1, suite 3, super deluxe 10, premium 15 र बाँकी स्ट्यान्डर्ड कोठाहरू रहेका छन्। होटलमा सन् 2025 भरि 25% छुटको व्यवस्था गरिएको छ। होटलमा 500 क्षमताको सभा हल, 100 क्षमताको कन्फरेन्स हल, 3वटा 30जना क्षमताका बैठक कक्षहरू रहेका छन् भने रेस्टुरेन्टमा बाहिर र भित्र गरी 125जनाले एकैपटक बसेर सेवा लिन सक्ने क्षमता रहेको छ। होटलको माथिल्लो तलामा स्विमिङ पुल रहनेछ। कम्प्लेक्समा सेल्सबेरीको 38औं शाखाको रूपमा आएको छ। ग्रोसरी, हाउसवेयर, इलेक्ट्रोनिक्स, कस्मेटिक्स, मदिरा लगायत घरायसी सम्पूर्ण सामग्रीहरू रहेका छन्। कपडा र फर्निचर भने निकट भविष्यमा उपलब्ध गराउनेछौँ। दसैँ तिहारको अवसरमा 15%सम्म छुटको व्यवस्था पनि सेल्सबेरीमा गरिएको छ। दुई तला पार्किङ, चार पाङ्ग्रे 80वटा र 200वटा जति दुई पाङ्ग्रे सवारी साधन पार्किङको लागि सहज व्यवस्था रहेको छ। भवन र होटल गरी कुल 160 करोड लगानी भएको छ भने सेल्सबेरीमा छुट्टै 25 करोड रुपियाँ हामीले लगानी गरेका छौँ। लक्ष्मी सनराइज ब्याङ्कसँग सहकार्य गरी यो लगानी हामीले जुटाएका हौँ। यहाँका स्थानीय 18जना व्यवसायीहरूको यसमा लगानी रहेको छ। आदरणीय पत्रकारज्यूहरू, तीव्र गतिमा विकास भइरहेको चितवनमा विकास हुँदै गएको सपिङ कल्चरलाई मध्यनजर गर्दै आम उपभोक्ताको चाहना अनुरूप सामग्री उत्पादन हुने, उपलब्ध हुने आगामी दिनमा थप सेवा दिँदै जानेछौँ। स्थानीय व्यवसायीले ब्याङ्कसँग सहकार्यमा सञ्चालन गरेको यस व्यवसायको प्रवर्धनमा यहाँहरूको महत्त्वपूर्ण सहयोगको पनि अपेक्षा गरेका छौँ। धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूमा। म फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँको केही जिज्ञासा छ भने म यहाँलाई मेटाउने प्रयास पनि गर्नेछु भन्दै म यहाँबाट अहिले ड्यासबाट बिदा हुन्छु। धन्यवाद।
प्रेस सम्मेलनको विज्ञप्ति त आइसकेको छ। अब यहाँको सुझावहरूलाई हामी, सुझाव तथा प्रश्नहरूलाई हामी लिन चाहन्छौँ। कृपया एक एक गरेर सुझाव राखिदिनु होला।
टुरिस्टहरूको नै विशेष यसको चाहिँ हाम्रो टार्गेटेड हो, तर हामी स्थानीय बासिन्दाहरूसँग स्थानीय प्रोग्रामहरू, यहाँ भएका ब्याङ्क्वेट तथा सेवा सेमिनार, हरेक कम्पनीका प्रोग्रामहरू हामी यहाँ गर्छौँ र हाम्रो मूल पहिलो उद्देश्य भनेको स्थानीय तहमा सेवा दिनु हो। अब होटल हस्पिटालिटी बिजनेस भनेको अभियसली हामीले टुरिस्टलाई आकर्षण त गर्नु परिहाल्यो र चितवनको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा अहिले हामीले भन्दै गर्दा चितवनमा अहिलेसम्म आएका सौराका ठुल्ठुला होटलहरू अहिले मैले छोड्ने हो भने भरतपुरमा आएका होटलहरूमध्ये सबैभन्दा ठुलो लगानीमा आएको होटल हो यो र यो चितवनकै बासिन्दाहरूले गरेको हुनाले यहाँहरूले यसलाई माया गरिदिनु हुनेछ भन्ने आशा गर्दछु।
सर, होटेलमा मात्र लगानी कति हो अनि कतिदेखि कतिसम्मको रुम छ?
होटेल हामीले होटेलमा मैले प्रेस विज्ञप्तिमा पनि लेखेको छु, यो सम्पूर्ण कम्प्लेक्स जुन यहाँ म त्यही भन्दैछु, यो सम्पूर्ण कम्प्लेक्स जुन हो यो कम्प्लेक्स होटेलको प्रपर्टी हो।
कसैले एउटा प्याकेज होटलमा मात्र
चितवन बिजनेस कम्प्लेक्स होटेल प्रणालीको प्रपर्टी हो यो। र यो कम्प्लेक्स र लगायत होटेलमा हामीले 160 करोड, 1 करोड 60 करोड रुपियाँ लगानी गरेका छौँ। र सेल्सबेरी 3टा फ्लोर होटेलसँग लिएर सेल्सबेरी छुट्टै चितवन बिजनेस मार्ट भन्ने कम्पनीले सञ्चालन गरेको छ, त्यो उसमा छुट्टै 25 करोड रुपियाँको लगानी गरेको छ। र त्यसका लगानीकर्ता पनि हामी होटेलका लगानीकर्ताहरू नै हौँ।
कति कति रुम के रुम
हाम्रो 58वटा रुम छ, मैले भनेको थिएँ।
प्राइस
प्राइस हाम्रो अहिले 5500देखि 24,000 रुपियाँसम्मको रुम छ।
5500बाट स्टार्ट भयो।
हजुर, 5500 स्ट्यान्डर्ड रुमको होइन। अब यसमा डिस्काउन्ट गर्छौँ हामीले, यो 2025 भरि त हामीले डिस्काउन्ट भनेकै छौँ। 25%सम्म हामीले सेल्सबेरीमा अप टु 15% है साथीहरू, सबै 15% होइन, अप टु 15% हो। 0देखि 15%सम्म डिस्काउन्ट हो।
जग्गासहित एक अर्ब
हजुर, जग्गा सहित। यो जग्गा हामीले करिब करिब 8 कट्ठा जग्गा आफ्नै कम्पनीको नाममा खरिद गरेर यो बनाएको हो।
टोटल 1 अर्ब 60 करोड जग्गासहित।
हजुर, जग्गा सहित।
कतिलाई रोजगारी दिनुभएको छ तपाईँहरूले यहाँ चाहिँ रोजगारी?
हाम्रो अहिले प्रत्यक्ष रूपले यो फुल सञ्चालनमा आउँदा 150 जनाले प्रत्यक्ष रूपले रोजगारी पाउँछन्। र अहिले तत्कालै हामीले सुरु एकदम सफ्ट ओपनिङ गर्दा पनि मोर देन 100 जना भइसक्यो हाम्रो।
होटलमा मात्रै कि सबैमा गरेर?
होटेल होइन, सबैमा गरेर। हजुर,
काका, तपाईँको सुरुवात कहिलेबाट भएको? शिलान्यास कहिले गर्नु?
हामीले शिलान्यास गरेको यो ठ्याक्कै कोभिडको बेलामा हो, त्यसपछि एक वर्ष यत्तिकै रोकियो। हामीले शिलान्यास गर्ने बित्तिकै कोभिडको लकडाउन भएको हुनाले हाम्रो एक डेढ वर्ष रोकिएर अलिकति ढिलो भयो। हामीले 2079बाट सुरु गरेको हो खास कन्स्ट्रक्सन चाहिँ।
तपाईँहरूको यसपालि यो 10 तलाको भवन छ, एयरपोर्ट यहीँ नजिक छ होइन, विमानस्थल छ, यसको यो मापदण्ड मिल्छ तपाईँहरूको यो एयरपोर्ट र यो मिल्छ?
हजुर, मिल्छ। हजुर, यत्रो यत्रो यहाँ बनेको छ, हामीले नगरपालिकादेखि लिएर एयरपोर्ट सबैसँग अनुमति लिएरै बनाएका छौँ। यत्रो ठुलो हजुर, नक्सा पास सबै छ, छ।
यो नक्सा पासहरू सबै छ, नक्सा पासहरू।
नक्सा पास नभइकन भरतपुरमा यत्रो बिल्डिङ बन्ला त?
होइन, टप टु बटम छ कि छैन?
छ छ छ, सबै टप टु बटमै छ।
अनि यसमा 18 जनाको लगानी भन्नुभएको छ, यो लगानी चाहिँ कति पर्सेन्टदेखि छ?
हजुर, अब यो कति पर्सेन्ट भन्दा पनि विभिन्न साथीहरूले आफ्नो आफ्नो उसले तरिकाले हाल्नु भएको छ। कुनैमा एज अ रेसियोमा हजुरको को चाहिँ कुनै एकदम म्याक्सिमम् हुनेको 10-12% छ भने मिनिमम भनेको 3-4% छ।
होइन, एज अ रेसियो।
अहिले जुन तपाईँले 160 करोड लगानी गरेर यत्रो होटल पर्यटकहरू चाहिँ एकदम घट्दो अवस्थामा छ।
हजुर हजुर,
यो बेलामा तपाईँले सर्भाइभ कसरी गर्नु?
अब यो यस्तो छ, आन्तरिक पर्यटन चाहिँ हाम्रो लागि महत्त्वपूर्ण त्यसले योगदान गर्छ। अघि हामीले भरतपुर नेपालको तेस्रो टुरिस्ट एरिया हो। अब यसमा अब यो यस्तो हो, व्यवसायीले सधैँभरि नेगेटिभ मात्रै कुरा गरेर हुँदै हुँदैन, नेपालमा केही हुँदैन, यो घट्दो छ, यो बर्बाद छ भन्नुभन्दा हामीले त प्रवर्धन गर्नुपर्छ। हामीले आफ्नै देशमा बसेर काम गर्ने उत्साहका साथ गरेका व्यवसायीहरू हौँ। त्यसले गर्दाखेरि यो सम्पूर्ण चितवनको एउटा गहना हो। हामीले यसलाई यहाँहरूको सबैको सहयोगले यसलाई सजाउनुपर्छ, यसलाई बनाउनुपर्छ। म त्यति मात्र भने अहिले अब किनभने चलाउने भन्ने एउटा आँट गरेरै हामीले सुरु गरे हो।
सञ्चालक कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी सञ्चालक समितिमा 7 जना छौँ,
सेयर त
हामी 18 जना टोटल सेयर होल्डर।
कुन कुन ब्याकग्राउन्डको?
हामी प्रायः जसो व्यवसायीहरू छौँ र केही हाम्रो मेडिकल फिल्डका डाक्टर साहबहरू हुनुहुन्छ दुई तिनजना। सेल्सबेरी भनेको चितवन बिजनेस मार्ट भन्ने चितवनमै हाम्रै लगानीमा खोलिएको एउटा कम्पनी हो। त्यसले सेल्सबेरीको फ्रेन्चाइजी मात्रै लिएको हो। सेल्सबेरीको ब्रान्ड र फ्रेन्चाइजी लिएको हो। उसँग एउटा नेगोसिएसन छ, यसको सञ्चालन म्यानेजमेन्टमा सेल्सबेरीले हेर्छ, सेल्सबेरीको स्ट्यान्डर्ड अनुसारै चल्छ, सेल्सबेरीको बोर्डै हामीले प्रयोग गरेका छौँ।